नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। नेकपा भित्र वामदेव गौतमलाई राष्ट्रिय सभामा लाने वा नलाने विषयमा निकै चर्काचर्की र बहस भइरहेको छ। यसै क्रममा वामदेव गौतमले आफूलाई प्रधानमन्त्री बनाए 10 वर्षमा चीनलाई पनि उछिन्ने गरी नेपालको विकास गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। आज हामीले यही खबर प्रस्तुत गर्दैछौँ। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईँले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका संगठन विभाग प्रमुख वामदेव गौतमले आफूलाई प्रधानमन्त्री दिए 2 वर्षमै समाजवाद ल्याउने बताएका छन्। आइतबार विश्व व्यवस्था चीन र साना नेपाल समाजवादको सम्भाव्यता विषयमा काठमाडौँमा आयोजित कार्यशालामा बोल्दै नेता गौतमले अबको 5 वर्षमै नेपाल समाजवादबाट अगाडि आउन सक्ने दावी गर्दै आफूलाई 2 वर्ष प्रधानमन्त्री बन्न दिएमा झन् छिटो समाजवाद ल्याइदिने जिकिर गरेका हुन्। 5 वर्षमा नेपालमा समाजवाद आउँछ, 10 वर्षमा समृद्धि र विकासमा चीनलाई उछिन्छौँ। काठमाडौँमा आयोजित कार्यक्रममा राजनीतिक विश्लेषक डाक्टर खगेन्द्र प्रसाईले प्रस्तुत गरेको कार्यपत्र टिप्पणी गर्दै उनले भने, मलाई 2 वर्ष मात्रै प्रधानमन्त्री बनाए झन् छिटो 5 वर्षमा नेपाल समाजवादमा आउँछ, वामदेव गौतमले भनेका छन्। 10 वर्षमा समृद्धि र विकासमा चीनलाई उछिन्छौँ, त्यो ग्यारेन्टी नेकपाले लिनुपर्छ। नेपालमा समाजवाद अवश्यम्भावी छ। नेता गौतमले आफ्नो पार्टीको दस्तावेजमा असहमति यथावत रहेको पनि जिकिर गरेका छन्। नेकपाको दस्तावेजमा उल्लेखित जनताको जनवाद र विधानमा असहमति छ। उनले भने, नेपालमा समाजवाद हवाई कल्पना मात्रै नभएको जिकिर थियो वामदेव गौतमको। उनले यसो भन्दा कार्यक्रममा अन्य टिप्पणीकर्ता र सहभागीहरू गलल्ल हाँसेका थिए। पछिल्लो समय समृद्धि र विकासमा उडन्ते कुरा गरेर नेता गौतम हाँसोको पात्र बनिरहेका छन्। यसपालि भने वामदेव गौतम राष्ट्रिय सभामा मनोनित हुने लक्ष्यका साथ अगाडि बढेका छन्। पार्टीभित्र विवाद भएका कारण त्यो सपना साकार हुन्छ या हुँदैन त्यो भने हेर्न बाँकी नै छ। सपना साकार होस् या नहोस्, खबर तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धन्यवाद, नमस्कार।